म चाहिँ भन्छु, अब जस्तै अहिलेसम्म चाहिँ हामीले दुःख गरिरहेको छौँ है, र पछि चाहिँ अब यो झट्टैभन्दा झट्टै यो कालो पिच भइदियो भने चाहिँ हामीलाई एकदमै हामी एउटा यो सहुलियतबाट उपभोग गर्नु पाए राम्रो हुन्थ्यो। हामीलाई चाहिँ यही आशा छ। अहिलेसम्म पनि हामीले यहाँबाट एउटा विकल्प छ, एउटा तल्लो रुटसम्म जोडिएको भएदेखि पनि हामी यहाँको बाटो यसरी बन्द भएको भए पनि हामी तलबाट अब जानु सक्थ्यौँ, आउनु सक्थ्यौँ र अहिले त्यो पनि छैन। यहाँबाट स्कुल डाँडासम्म बन्द छ यो गाडीको यो बाटोको एन्डिङ यहाँनिर अब जिरो छ यो स्कुल डाँडा अप्पर कम्सी। र पश्चात त्यही पनि ठिकै छ, तर यो बाटोलाई चाहिँ अलिकति कालो अलकत्रा पिच भएको भएदेखि चाहिँ हामीलाई अब केही पनि थिएन। हामी आशा गर्छौँ जति पनि यहाँ अब यो जिटिए क्षेत्रमा जति कार्यकर्ताहरू हुनुहुन्छ तपाईँहरूले एकदम हाम्रो यो समस्यालाई समाधान गरिदिनुहुन्छ भने हामी यहाँबाट निवेदन पनि गर्दछौँ। र अप्पर कम्सीबाट आज यहाँ जति पनि यहाँनिर खटेको छ, यहाँ भाइहरू पनि एउटा गाइडलाइन गरिरहनु भएको छ। र यो जस्तै यस्तो पहिरोलाई हामीले सोरेर मात्रै हुँदैन, अलिकति यो बाटोलाई साफसफाइ मात्रै गरेर हुँदैन। हाम्रो अलिकति समस्याहरू धेरै नै छ। यो यसरी यो ढुङ्गाहरू हातले पन्साउनु नसकेको कारणले नै आज हामीले यो डिपार्टमेन्टलाई गुहार माग्नु पर्यो र यो गुहार गरिदिनु भएकोमा पनि यथाशक्त हामी अब अहिले चल्दै गर्छौँ भन्ने हामी एकदम अब खुसी साथमा छौँ। र तपाईँहरूले यो कार्यलाई चाहिँ झट्टै अगाडि बढाइदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
तपाईँहरू एउटा गाउँ, तपाईँ एउटा यो गाउँको एउटा है चालक हुनुहुन्छ, चालक पेसामा हुनुहुन्छ र तपाईँहरूले अब भोग्नु परेको समस्या है अहिले हाल कम्सीवासीहरू कालापानी जस्तो भएर बस्नु परिरहेको छ र तपाईँ चाहिँ यो सम्बन्धित विभाग र कालिम्पोङका विधायकलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ भन्छु, अब जस्तै अहिलेसम्म चाहिँ हामीले दुःख गरिरहेको छौँ है, र पछि चाहिँ अब यो झट्टैभन्दा झट्टै यो कालो पिच भइदियो भने चाहिँ हामीलाई एकदमै हामी एउटा यो सहुलियतबाट उपभोग गर्नु पाए राम्रो हुन्थ्यो। हामीलाई चाहिँ यही आशा छ। अहिलेसम्म पनि हामीले यहाँबाट एउटा विकल्प छ, एउटा तल्लो रुटसम्म जोडिएको भएदेखि पनि हामी यहाँको बाटो यसरी बन्द भएको भए पनि हामी तलबाट अब जानु सक्थ्यौँ, आउनु सक्थ्यौँ र अहिले त्यो पनि छैन। यहाँबाट स्कुल डाँडासम्म बन्द छ यो गाडीको यो बाटोको एन्डिङ यहाँनिर अब जिरो छ यो स्कुल डाँडा अप्पर कम्सी। र पश्चात त्यही पनि ठिकै छ, तर यो बाटोलाई चाहिँ अलिकति कालो अलकत्रा पिच भएको भएदेखि चाहिँ हामीलाई अब केही पनि थिएन। हामी आशा गर्छौँ जति पनि यहाँ अब यो जिटिए क्षेत्रमा जति कार्यकर्ताहरू हुनुहुन्छ तपाईँहरूले एकदम हाम्रो यो समस्यालाई समाधान गरिदिनुहुन्छ भने हामी यहाँबाट निवेदन पनि गर्दछौँ। र अप्पर कम्सीबाट आज यहाँ जति पनि यहाँनिर खटेको छ, यहाँ भाइहरू पनि एउटा गाइडलाइन गरिरहनु भएको छ। र यो जस्तै यस्तो पहिरोलाई हामीले सोरेर मात्रै हुँदैन, अलिकति यो बाटोलाई साफसफाइ मात्रै गरेर हुँदैन। हाम्रो अलिकति समस्याहरू धेरै नै छ। यो यसरी यो ढुङ्गाहरू हातले पन्साउनु नसकेको कारणले नै आज हामीले यो डिपार्टमेन्टलाई गुहार माग्नु पर्यो र यो गुहार गरिदिनु भएकोमा पनि यथाशक्त हामी अब अहिले चल्दै गर्छौँ भन्ने हामी एकदम अब खुसी साथमा छौँ। र तपाईँहरूले यो कार्यलाई चाहिँ झट्टै अगाडि बढाइदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
ए कम्सी बस्ती बासिन्दा, बङ दुर्पिन ३५ नम्बर समष्टि। हामी यो कम्सीमा माथिल्लो अप्पर कम्सीपट्टि जुन चाहिँ यो बाटो छ, बाटो विगत यो वर्षको पानी झरीले एकदमै है दुई तिन जग्गा झरेर पहिरो गएर बन्द भएको थियो। त्यस अनुरूप मैले त्यो इन्फर्मेसन पाए पश्चात हाम्रा कालिम्पोङका विधायक श्रीमान रूदेन सादाजीसँग सम्पर्क गरेर उहाँले आज जेसीबी पठाइदिनु भएको थियो है। उहाँले मिलाएर जेसीबी पठाइदिनु भएको थियो। आज सफा गर्दैछ, एकदम अब तिन जग्गै सफा सक्नु आँट्यो।
एकदमै राम्रो है। उहाँलाई हामी विशेष धन्यवाद दिन्छौँ। उहाँ अहिले विशेष हाम्रो एमएलएज्यू त कलकत्तामै हुनुहुन्छ, उहाँको बजेट सेसन चल्दैछ र उहाँ उहाँै हुनुहुन्छ, तर पनि उहाँले हाम्रो कुरा सुनेर उहाँले मेसिन प्रोभाइड गरिदिनु भयो, पठाइदिनु भयो। त्यसको लागि हामी गाउँले पक्षबाट उहाँलाई धन्यवाद दिँदछौँ। र विशेष यो बाटो चाहिँ के हो भने है, यो बाटो चाहिँ कम्सीको बाटो तपाईँको बाह्रदेखि नै बनिएको बाटो हो, तर यो कार्पेटिङ हुन सकेको थिएन होइन। त्यसको लागि हामीले विगत वर्षदेखि नै धेरै प्रयास गरेको थियौँ र यो कुराहरू हामीले डिपार्टमेन्टमा हालेर पनि, केडीमा हालेर पनि त्यसको माथि सबै एप्रुभल भएर फाइनेन्समा छ, अड्केको फाइल छ। यो बाटोको निम्ति मैले हाम्रो पूर्व जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यूसँग पनि बात गरिसकेको छु है। र इलेक्सन र कोड अफ कन्डक्टको कारणले यो बाटो हुन सकेन, तर यसपालि हामी गाउँवासी अब एकदमै हामीले आश्वस्त छौँ कि यसपालि चाहिँ हाम्रो यो बाटो बनिन्छ भन्ने। यही हामी गाउँ।